हिन्दू महिला दिदीबहिनीहरूले मनाउने पर्व हो तीज। तीजको आफ्नै मौलिकता रहेको छ। पहिलेको तीज भन्दा आज भोलिको तीज भड्किलो बन्दै गएको देखिन्छ। हुन त पहिले गाउँघरमा आफ्नै घर आँगनमा मनाउने, नाच्ने र आमाको हातको दर खाने प्रचलन थियो। अहिले सहरमुखी भावना बढ्दै गएका कारण पनि तीजमा केही फरक आएको हुन सक्छ। तर यस्ता गहना कपडा देखावटी दम्बमा मात्रै चाडबाड मनाउनु राम्रो हुँदैन। विगतका तीजहरूभन्दा 2 वर्ष यताको तीज सौम्य भएको बताउनुहुन्छ बुटवल उपमहानगरपालिकाका उपमेयर गोमादेवी आचार्य।
मलाई लाग्छ 2-4 वर्ष अगाडिको कुरा हामीले अलिकति जान लाग्यो कि भन्ने हिसाबले हामीले महसुस गरेका छौँ। तर यो 2 वर्ष पछाडि अलिकति फेरि संयमित भएर आफ्नै ठाउँमा आयो कि भन्ने हिसाबले मैले आफूले त्यो महसुस गरेको छु। जस्तो अहिलेको तीज तपाईँहरूले देख्नुहुन्छ, अहिलेको तीजमा मलाई लाग्छ ठुला रेस्टुरेन्टहरूमा यति बेला नेपाली महिलाहरूले तीज मनाउनु भएको छैन। सामान्य हिजोका घर आँगन साना साँगुरिँदै गएको कारणले गर्दा केही पार्टी प्लेसहरू, केही सामुदायिक भवनहरूमा तीज मनाउनु भएको छ र सामान्य रूपमा पहिला जुन गहनाहरूको कपडाहरूको प्रतिस्पर्धा हुन्थ्यो त्यो प्रतिस्पर्धा कम भएको अवस्था पाएको छ।
तीजको दिन हिन्दू नारीहरूले व्रत बसी नाचगान गर्ने परम्परा छ। तीजको दिन मन्दिरमा गई भगवान महादेवको पूजा आराधना गर्ने गरिन्छ। व्रत बस्दा सधुवा स्त्रीलाई सौभाग्य प्राप्त हुने र अविवाहितको लागि सुन्दर योग्य वर प्राप्त हुने विश्वास छ।
श्रीमानको आयु लामो होस्। जसरी पार्वतीले शिवलाई प्राप्त गर्नुभएको थियो, जोडी बन्नुभएको थियो, त्यस्तै गरी हामी नारीहरूले पनि श्रीमानको व्रत बस्ने गरिएको छ। श्रीमानको आयु राम्रो होस्, आँटे ताकेका कामहरू सबै पुरा हुन् भन्ने एउटा चाहिँ उद्देश्यले यो तीजको व्रत बस्ने गरिएको छ।
तीज पर्वको नेपालमा आफ्नै प्रकारको महत्त्व र मौलिकता छ। यो पर्व हिमालयकी पुत्री पार्वतीदेखि चल्दै आएको शास्त्रीय प्रमाणहरू भेटिन्छन्। पार्वतीले तीजको व्रतको प्रभावले महादेव पति रूपमा पाएको कथा हरितालिका व्रत कथामा उल्लेख गरिएको छ। तीजको व्रत बसी रात्रिमा जागराम गर्ने शास्त्रीय मान्यता अनुसार तीजमा रमाइलो गरी नाचगान गर्ने गरिन्छ। यसो गर्नाले मनोकामना पूर्ण हुने विश्वास पनि छ। पहिले पहिलेको तीजमा केवल महिला दिदीबहिनीहरूले मात्रै गाउने गरिन्थ्यो भने अहिले भने पुरुषले पनि गीत गाएर समान सहभागिता भएको देखिन्छ। यो मौलिकताको पर्व तीजका विकृतिहरू जस्तै गहनाका होड आदिको अन्त्य होस् र स्वच्छ सुन्दर तीज बनोस्।